मानो रोपेर मुरी उमार्ने उत्पादन गर्ने किसानहरू अचेल जोतखन गरिरहेको अवस्थामा बारीमा भेटिन्छन्। बारी लास्ट बारी हो यो। यो बारी चाहिँ आज हाम्रो जोतखन हुँदैछ। म आलु टिप्दैछु है त, यो आलु हो, यता पनि छ आलु, आलु टिपिरहेको छु। उमेर बढ्दै गर्दा रहरहरू हराउँदै जाने रहेछन्। अहिले ठ्याक्कै वयस्कको लाइफस्टाइल छ, मलाई त्यो लाइफस्टाइलमा छु भन्ने चाहिँ लाग्दछ। किसानी दाइको हलो र जो। Hello guys, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। चिसो समय बढ्दैछ, स्वस्थ रहनुहोला, आफ्नो केयर गर्नुहोला। Welcome to my new video. आज म बारीमा जोत्ने कामको भ्लगमा छु। आज मेरो घरको बारीमा जोत्ने हुँदैछ, एग्रिकल्चर लाइफस्टाइल भनौँ न, जोतखन हुँदैछ। यो लाइफस्टाइल मैले सानै बचपनदेखि अनुभव गर्दै आएको। सानै मैले 5-6 क्लासमा पढ्दै गर्दा जोत्दै आएको हो हैन। त्यो बेलाको सम्झना चाहिँ एकदम याद आउँछ। आज म बारीमा छु, हाम्रो घरमा जोत्ने खन्ने काम हुँदैछ। यो आज अन्तिम दिनको बारी हो, आज हाम्रो जोतखन हुँदैछ। सो त्यही हो गाइज, पुरा भिडियो हेरिदिनु होला है, कस्तो लाग्छ कमेन्ट गर्नु होला। ल let's go guys. मानो रोपेर मुरी उमार्ने उत्पादन गर्ने किसानहरू अचेल जोतखन गरिरहेको अवस्थामा बारीमा भेटिन्छन्। किसानको पहाड गाउँतिर जीविकोपार्जन भनेको यही हो। तर पनि बजारबाट चामल खाना भन्ने किसानहरूले छोड्दैन, तैपनि अर्ग्यानिकताको लागि भने यो बेटर छ। अब यो गोरुहरूको लागि, भैँसीहरूको लागि अनि बाख्राहरूको लागि चाहिँ आहाराको रूपमा एक मानो रोपेर मुरी उमार्ने एउटा यो भनाइ छ। यी कुराहरू नै उत्पादन जति हुन्छ त्यही कुरालाई चाहिँ किसानहरूले गाईबस्तुहरूलाई दिने गर्दछ। त्यसैले यो हाम्रो घर हो, घरको नजिकैको बारी चाहिँ आज जोतखन हुँदैछ। यो आज अन्तिम दिनको हो, यो अन्तिम दिनमा अब बारी लास्ट बारी हो यो। यो बारी चाहिँ आज हाम्रो जोतखन हुँदैछ। म फेरि पछि पछि हेरेर यो आलु टिप्ने गरिरहेको छु। यो आलु रोपेको बारी हो कि यो, अनि यसमा चाहिँ आलुहरू भेटिरहेछ। यो मकै बारी अब समथिङ 6 महिनाको सिजनेबल हुन्छ। यो अब चाहिँ जौ छरिन्छ, यहाँ गहुँहरू छरिन्छ। यो अब 6 महिनामा चाहिँ तयार हुन्छ। यो 6 महिनामा तयार भएको बारीमा आज जोतिँदैछ। म आलु टिप्दैछु है त, यो आलु हो, यता पनि छ आलु, आलु टिपिरहेको छु। मलाई यसो देख्न सक्नुहुन्छ, ए ठ्याक्कै घरको छेउको बारीमा है गाई। बिरुवा पनि छ, बिरुवालाई पनि जोगाउनु पर्ने छ। अब हलोले फेरि बिरुवा त्यो सत्यनाश बनाइदिएला भन्ने पनि छ। यता पनि छ बिरुवा, जोगाउँदै जोत्नुपर्ने सिचुएसन छ यति बेला है गाइस। यतातिर पारीतिर मेरो गाउँ हो, क्या दामी भ्यू देखिरहेछ। त्यो पारीको पछाडिको आकाशमा चाहिँ दामी भ्यू देखिरहेछ है। म देखाउँछु तपाईँलाई यता ठ्याक्कै पारी, वाह बाफुधुरी क्या दामी देखिरह यार गड। यता पारीतिरको गाउँ, यहाँ तलनिरको हाम्रो गाउँको बाँके घर भनौँ न, यसलाई बाँके घर भन्छ हाम्रो गाउँमा। एउटा आलु भेटियो, आलु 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 टिपेँ मैले। म यो बारी सबै जोतिसके पछाडि यो लिर्को लगाउने भन्छ के अरे है। यो म नि माटोलाई थिच्यो भने यो नल्ठाको यो तल ठेलाहरू हुन्छ नि, त्यो चाहिँ मर्न जान्छ, अलिकति लड्छ, थिचिन्छ भनौँ न। सो त्यसैले लिर्को लगाउने भन्छ यसलाई। अब आफ्नो आफ्नै ठाउँ परिवेश अनुसार चाहिँ फरक पनि भन्न सक्छ, तर लिर्को नै भन्दछ है त। म चाहिँ यहाँ छेकिरहेको छु गोरु। ल लिर्को लगाउने नै भन्दछ। बचपनमा यो लिर्को लगाउने भन्ने कस्तो रहर लाउँथ्यो, अनि उमेर बढ्दै गर्दा रहरहरू हराउँदै जाने रहेछन्। यो एउटा चलिआउने प्रक्रिया जस्तो भनौँ न। जीवन सधैँ सदाबार हुँदैन, फरक फरक टाइपले जिन्दगीहरू चलिरहेका हुन्छन्। एउटा बालापनको लाइफस्टाइल छुट्टै हुन्छ, टिनेज उमेरको लाइफस्टाइल छुट्टै हुन्छ, अनि त्यस पछाडि अनि एउटा वयस्क अवस्थाको लाइफस्टाइल छुट्टै हुन्छ, त्यस पछाडि मध्यावधिको लाइफस्टाइल छुट्टै हुन्छ, त्यस पछाडि चाहिँ अनि बुढेसकाल लागिहाल्छ। अहिले ठ्याक्कै वयस्कको लाइफस्टाइल छ, मलाई त्यो लाइफस्टाइलमा छु भन्ने चाहिँ लाग्दछ। लिर्को लगाउने, लिर्को लगाउने, तपाईँकोतिर के भन्छ यसलाई अलिक फरक भन्छ भने कमेन्ट गर्नुहोस् है। किसानी दाइको हलो र जुवा हातैमा। यस्तै यस्तैमा चाहिँ ठ्याक्कै त्यही अनुसारको गीतहरूको याद आउने के। बिरुवाहरूलाई पनि बचाउनु छ, भाँचिएछ त। मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली सँगै गर्नुपर्छ। छानो हाली पिरती छाएको भावी महल बनाउला मायाको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न।